हेलो सबाना, हेलो सबाना, जिस्किरहेको थिएँ म, जिस्किरहेको थिएँ।
हाई।
कहाँबाट हो तिमी, कता हो तिम्रो घर?
हजुर, उदयपुर।
के छ उदयपुरको अपडेट? ए छोडिदेऊ, नसोध मलाई। ठिक छ, ठिक छ, ठिक छ। Nice to meet you, nice to meet you. जिस्किरहेको थिएँ म।
मलाई हजुर,
Nice to meet you, nice to meet you. जिस्किरहेको थिएँ कि म, जिस्किरहेको थिएँ।
त्यही त म
त्यत्तिकै म ऱ्यान्डम बोलाइरहेको थिएँ कि मान्छेहरू।
मलाई ए हजुरलाई।
होइन, म चाहिँ ऱ्यान्डम बोलाइरहेको थिएँ कि त्यत्तिकै नै। अनि त्यसपछि मैले तिमीलाई यस्तो, तिमीले मलाई फलो गरेको रहेछ, त्यही भएर मैले यस्तो पठाएँ।
अँ, फलो गरेको थिएँ।
ठिक छ, ठिक छ, एकदम खुसी लाग्यो।
ठिक छ, उदयपुरको राम्रो चलिरहेछ। मलाई बिलिभ नै भइरहेछ। ओए, कस्तो सबले ए आयो भनेको के होइन होला।
होइन, जिस्किएको हो सबैजना, जिस्किएको। ठिक छ, ठिक छ, राम्रोसँग बस है सब सबाना, म निस्किन्छु, जान्छु ल,
हजुर। ल ल, सन्चै हुनुहुन्छ होला नि?
निस्किहालौँ।
सन्चै हुनुहुन्छ नि?
सन्चै, आराम छ, आराम छ।
ओके, take care.
एकदमै खुसी लाग्यो भेटेर। Thank you so much, thank you so much. ल, बालेनले जित्ने हुन् दाङमा,
अब खै थाहा छैन अब।
बालेन दाइ जित्ला नि त्यता
अँ, हजुर हजुर।
होइन? ए हेर त यस्तो पारा छ। अनि ठिक छ मेरो भाइ, लभ you छ यार, अलवेज लभ छ मेरो भाइलाई यार। अनि के छ उतातिरको माहौल, के छ? आस्न welcome, के छ उताको माहौल मेरो भाइ राजा?
उताको माहौल त अब के हुनु चलिरह भोट यताउति। तर यतातिरबाट अब जित्ने सम्भावना छ अलिकति।
तिमीहरूले चाहिँ दाङबाट बालेन शाहलाई जिताउनु लाग्यो?
भने कि अब मैले त हालेको छु के अरे, अब धेरैले हाल्नु भएको के अरे हाल्न त।
ठिक छ, ठिक छ बाबु, राम्रोसँग जिताउनु, यताउति गर्नु त्यसो भए। ठिक छ, ठिक छ। यस्तो एकदम है, हाम्रो मेरो भाइ फेरि खतरनाक विज्ञ हो, पहिलेदेखि राजनीति शास्त्र यताउति पढेको मान्छे हो, यताउति गरेको मान्छे हो। पत्रिका त एक दिन पनि छुटाउन्न मेरो भाइले, एकदम पढालेखोमा खतरा, एकदम माया छ मेरो भाइलाई, अलवेज लभ छ।
हजुर दाइ।
राजनीतिक विज्ञबाट केही कुरा सुनौँ भनेर चाहनुहुने सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई मैले राजनीतिक विज्ञलाई लिएर आएको थिएँ। प्लस के छ यार मेरो भाइ, आज
अरू सबै ठिक छ दाइ, अरू भन्नु।
होली सोली मनायो कि मनायो नि?
मेरो दाइ एउटा के भएको थियो भनेपछि दाइ। हजुर।
भन त भन।
मेरो के त्यो मेरो के भयो भने चाहिँ त्यो अर्को ठुलो आइडी थियो दाइ होइन। अनि त्यसपछि पैसा पनि केही पनि निकालेन दाइ होइन। त्यसपछि त्यसमा फेरि यस्तो रिजेक्ट भइदियो कि दाइ। ए
खै देखा त रिजेक्ट, के रिजेक्ट भयो? के देखाउनलाई यो अगाडिपट्टि मोमो खाने ठाउँ?
यस्तो यो कसले पासपोर्ट हालिदियो रहेछ कि दाइ, यो पैसा पनि निकालेको थिएन, पासपोर्ट कसले हालिदियो, केही निकालेको थिएन।
बाबु कति पैसा हो यो?
अनि
बाबै
यो नै मैले निकाल्न पनि निकालेको थिएन। अनि मेरो यो यस्तो यो रिजेक्ट हानिदियो कि दाइ, के भयो के भयो यो होइन, पैसा पनि निकाल्न मिल्दैन।
बाबु गुन्डा लाग्ला नि यो भनेको कति हो? 1800 भनेको कति हो यो?
नै निकाल्न मिल्दैन कि दाइ यो।
खै देखा त,
यसमा चाहिँ यसमा यो नै दब्दै दब्दैन कि, यसमा के भएको खै त, यो रिजेक्ट भयो, कसले पासपोर्ट हालिदियो रहेछ।
2 लाख रुपियाँ।
यसमा चाहिँ यस्तो देखाइदियो कि यो के भयो के भयो, यस्तो कसले हालिदिएको रहेछ कि
अहिले नदेखा, अहिले नदेखा बाबु, अहिले नदेखा, तेरो टाउको अहिले नदेखा, मान्छेहरू अहिले पुरा गुन्डा सुन्डा लाग्ने हो नि तेरो गाउँघरतिर।
यो निकाल्नै मिल्दैन, यो निकाल्नै मिल्दैन दाइ यो।
बाबा जम्मा गर, म मिलाइदिन्छु, टेन्सन नले, म मिलाइदिन्छु, बुझ्यो कि नै? म मिलाइदिन्छु। अनि यत्रो पैसाले के गर्ने होस् तैँले सोच त, यत्रो पैसा छ रहेछ तसँग त 2-3 लाख रुपियाँ।
नै निकाल्दै ननिकालेको एकचोटि कति ननिकालेको, निकाल्नै मिल्दैन, कसले पासपोर्ट हालिदियो रहेछ कि दाइ।
कहिलेदेखि जम्मा गरेको होस् यो? कहिलेदेखि जम्मा गरेको होस्? कहिलेदेखि जम्मा गरेको होस्?
पहिलेदेखि यो पहिलेदेखिको जम्मा गरेर ननिकालेर राखेको थिएँ दाइ।
म यसले निकाल्न जान्ने होइन, निकाल्न जान्ने, तर मेरो अगाडि फ्लेक्स हाने जस्तो लाग्यो यसले मलाई।
त्यसपछि अनि मेरो एउटाले पैसा निकालिदिन्छु भन्ने, अनि एउटाले
मेरो अगाडि टक्क लाइभमा मान्छे यसो केटी सेटी धेरै टन्नै आइरहेको हुन्छन्, यसो देखाइदिउँ कि हल्का यसो केटीहरूले अलिकति मेसेज हानिहाल्छ नि पैसा।
होइन त्यो होइन दाइ, त्यो यस्तो भएको के भएको भने
म भन्दैछु बाबु, हेर्दैछु,
त्यो पुरानो आइडीको के भएको भनेपछि त्यो कसले पासपोर्ट हालिदियो रहेछ कि, एउटाले पैसा निकाल्न दिएको थियो दाइ। अनि त्यसपछि त्यसले आफ्नो पासपोर्ट हालिदियो, त्यो मान्छे फोनमा पनि छैन, सम्पर्कमा पनि छैन, केही छैन। त्यो मान्छे कता गायब भयो कता गायब भयो पहिले।
यता सुन, यता सुन बाबु, यता सुन, अहिले मलाई राति म फोन गरौँ न तँलाई, बुझ्यो कि नै?
हजुर।
तर यता लाइभमा फेरि म कुल बोय हो, म तेरो पैसा निकाल्न आइदिएँ हुँ भनेर मान्छेहरू आजभोलि भन्दा रहेछन्, बुझ्यो कि नै? आइडी गरेर वाट्सएपबाट म तँलाई आफै भिडियो कलै गर्ला, बुझ्यो कि नै? भिडियो कल गरेर निकालौँला। अनि यो यत्रो तँसँग त 2-2.5 लाख रुपियाँ रहेछ, के गर्ने होस् यत्रो पैसाको?
निक्लिँदै निक्लिन के गर्ने हो र?
निकालिदिउँला म, ल चल भन, के गर्ला त यो 2-2.5 लाख रुपियाँको?
नै अब केही सोचिरहेको थिएँ, अब सानो सानो एउटा यताउति
पसल थाप्ने सोची?
अब पसल ससल यताउति गर्ने सोचिरहेको थिएँ। अब कहाँदेखि निक्लिँदै निक्लिन्न।
पसल थाप्ने सोची कि तैँले दारू सारू खाने सोची? मुख हेर्दाखेरि त दारू खान बियर सियर खाउला सोची जस्तो लाग्यो त मलाई।
त्यस्तो होइन, त्यही भएर
ठिक छ, ठिक छ। चल चल, म अहिले कुराकानी गरौँला, अहिले कुराकानी गराइदिउँला म एकजना मेरो मान्छेसँग है, त्यो निकालिदिनु भने।
निक्लि।
तर बबाल पैसा चाहिँ उ गरेको रहेछ यार, यसले जम्मासम्म गरेको रहेछ। यो खर्च गर्ने खालको मान्छे त रहन्छ कि मेरो भाइ। हल्का पछाडि जाँदा यस्तो लुक्स हेरौँ, खर्च गर्ने खालको मान्छे त होइन कि, सिम्पलै लुक्स छ। लुगा पनि हेर न, माथिपट्टि पोलो टी सर्ट लगाएको छ, तलपट्टि हाफ प्यान्ट लगाएको छ, हेर न। खर्च गर्ने मान्छे त होइन कि। कपाल हेर मेरो भाइको। बा बा बा, अब त हेर धेरैजना मेसेज सेसेज गर्न आउलान्, धेरैजना यताउति केटाहरू पनि ओहो पार्टी सार्टी छैन, यत्रो पैसा जम्मा गरेर पनि पार्टी छैन, यताउति छैन भनेर भन्न आउलान्, बुझ्यो बुझिनै? Yes, Asna, you got the gloves with the timer. ए के के भयो, के के भयो। ओके, यता सुन बाबु,
हजुर।
त्यो म निकालिदिउँला, यताउति गरेर टेन्सन नले। त्यो तैँले भोट सोट त हालिहालि यताउति गरेर म त्यो भोट हाल्ने कुराकानी गर्न आएको थिएँ कि।
भोट हालिसकेँ दाइ।
लभ छ, लभ छ, माया छ मेरो भाइ। ल तनाव नले, टेन्सन नले।
यस्तो गर्थ्यो कि दाइ, के भयो भने चाहिँ त्यो पहिला सिस्टम चाहिँ एउटा मान्छेले चाहिँ पैसा निकालिदिन्छु भन्यो, अनि त्यसलाई मैले भर परेर पहिले पहिले दिएको, अनि पहिले दिँदाखेरि त्यसले अनि आफ्नो पासपोर्टहरू यताउतिहरू के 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 हाल्दै रहेछ। अहिले अरूले निकाल्दाखेरि ननिक्लिने ननिक्लिने भयो, निक्लिँदै निक्लिने गर्ने त्यो।
हल्ला नगर। यता सुन बाबु, त्यसो भए तेरो हुँदैन, त्यसो भए निस्किँदैन।
त्यही भयो।
पासपोर्ट अर्काको हालिदिएको छ भने निस्किँदैन।
रिजेक्ट हानिदिइसक्यो कि हुँदैन गरी अब।
नाइ त्यो यस्तो गऱ्यो भने चाहिँ हुन्छ। फेरि लाइभ बसेको छ होइन अहिले, लाइभ बसेको बेलामा अलिकति पछाडि जा, म जे जे भन्छु, जे जे मन्त्र सन्त्र भन्छु त्यो गर, त्यो भन्यो भने निस्किजाने हो। तैँले कि पासपोर्ट हाले कि नागरिकता हालेको होस्?
नै पहिला चाहिँ पासपोर्ट हालेको थियो, त्यो चाहिँ पहिलाको चाहिँ त्यो मान्छेले चाहिँ पासपोर्ट हाल्दा थियो, अनि त्यो पासपोर्ट हाल्दाखेरि आफ्नो अहिले हाल्दाखेरि अहिले चाहिँ आफ्नोमा ऊ भएन के।
बाबा, त्यसो भए त प्रार्थना गर्नुपर्छ। टिकटकले हेरिरहेको हुन्छ माथिबाट, टिकटकका एडमिनहरूले माथिबाट हेरिरहेको हुन्छन्। यो त प्रार्थना नगरेसम्म तेरो निस्किँदैन बाबु।
अब यस्तो कुनै हालतमा निस्किन्न गरी त्यो चाहिँ अब आइडी नै चलाएन, त्यही भएर 3-4 महिना भयो।
मैले प्रार्थना गर, प्रार्थना गऱ्यो भने निस्केन भने तैँले मलाई दाइ नभन्नु कि कहिले पनि। प्रार्थना गर, नहाँसिकन गर, सिरियस हो। माथिबाट टिकटकले क्यामेराबाट हेरेर हुन्छ तेरो, सिरियस छैन यार, अलिकति नजिक आइज, तलपट्टि हेर्न त्यो झुन्डाको त्यो भित्र हाल।
ए
बा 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 बा, आइज यता। हे
ए
टिकटकेश्वरी माता,
टिकटकेश्वरी माता,
मेरो पैसा फसेको,
मेरो पैसा फसिगयो,
ए निकाल,
निकाल।
यो अर्कैले पासपोर्ट हालिदियो,
अर्कैले पासपोर्ट हालिदियो,
मबाट गल्ती भएन माता।
मबाट गल्ती भएन माता।
अब सक्छौ भने सक्छौ,
अब सक्छौ भने सक्छौ,
नत्र भए जे मन छ गर।
जे मन छ गर।
बाटो देखाइदेऊ माता, बाटो देखाइदेऊ।
बाटो देखाइदियो माता, बाटो देखाइदियो माता।
अब सब कुरा खोलिदेऊ,
सब कुरा खोलिदेऊ,
फसेका सबै कुराहरू फिर्ता आइजाउन्,
फँसेका सबै कुराहरू फिर्ता आइजाउन्,
अड्केका सबै कुराहरू निस्किजाउन्।
अट्केका सबै कुराहरू निस्किजाउन्।
जसरी भए पनि मलाई मेरो पैसा चाहियो।
जसरी भए पनि मलाई मेरो पैसा चाहियो।
एक चाहियो, दुई चाहियो, तिन चाहियो।
एक चाहियो, दुई चाहियो, तिन चाहियो।
म हाँसिरहेको छु
म हाँसिरहेको छु
तर मेरो मन दुखिरहेको छ।
तर मेरो मन दुखिरहेको छ।
मलाई एक चाहियो, दुई चाहियो, तिन चाहियो, जसरी पनि चाहियो।
एक चाहियो, दुई चाहियो, तिन चाहियो, जसरी भए पनि चाहियो।
मेरो पैसा दिएनौ भने म जानेको छु।
मेरो पैसा दिएन भने जानेको छु म।
लभ you टिकटकेश्वरी माता।
लभ you TikTok story माता, टिकटक स्टोर माता।
ओ
ओम
ल्वाम्म ल्वाम्म ल्वाम्म
लम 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 लम
ल्वाम होइन बाबु, ल्वाम्म।
लम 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 लम।
पैसा निकालेर आएर बसेर दारू खाम।
पैसा निकालेर आएर बसेर दारू खाम।
ए टेस्टिङ गराएको थिएँ तैँले, मैले तँलाई टेस्ट गराएको थिएँ के भन्दो रहेछ भनेर। दादा दारू त खानु हुँदैन, दादा दारू पनि खाने चिज हो त दादा भनेर।
होइन, खाँदैन, होइन, तपाईँले भन्नु लगाएर भने मैले,
तेरो म यो कुइनोले हान्ने हो भन्दैछु बाबु, टाउको भन्दैछु।
होइन, तपाईँले भन्नु लगाएर भने मैले किन भन्दा नत्र।
जति पनि फसेका पहिलाका पासपोर्टहरू सब डिलिट गरिदेऊ।
जति पनि फसेका पहिलाको पासपोर्टहरू सबै डिलिट गरिदियो।
यो आइडी म कुलबाई दाईलाई सुम्पिन चाहे,
यो आइडीलाई कुलबाई दाइले सुम्पिन चाहे,
निस्किजाओस्
निस्किजाओस्, निस्किसा।
कि जा। जसरी पनि चाहियो,
जसरी भए पनि चाहियो,
अलि रोको जसरी भन् बाबु, रोको जसरी, जसरी पनि चाहियो मलाई,
जसरी भए पनि चाहियो,
हल्का रोको जसरी के बाबु, रोको फिलिङ निकाल के मेरो भाइ, जसरी पनि चाहियो, जसरी पनि चाहियो।
जसरी भए पनि चाहियो।
बास यति भनेपछि भयो भाइ। यता सुन, यति भनिसकेपछि त मान्छेको कब्जियत पनि खुल्छ, तेरो आइडी किन नखुल्ने? बसिहाल, कुर्सीमा बस। बा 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 बा, कुरै छोडिदेऊ न। यति भनिसकेपछि टिकटकको एडमिनले तँलाई हेरिरहेको थियो, अहिले मैले त्यसलाई यसो कन्ट्याक्ट घुमाएको थिएँ नि त, माथिबाट तँलाई क्यामेराबाट हेरिरहेको थियो। अब तेरो सब क्लियर, बुझ्यो कि बुझिन?
त्यो कसले गरिदियो, कसले गरिदियो कि त्यसको काम।
अरे कस्ता कस्ता मान्छेको के के फसेको निकालिदिएको छु। ए तेरो टिकटकमा आइडीमा पैसा फसेको ननिकाल्न सकौँला म, बुझ्यो कि बुझिन? हिजो भर्खर यहाँ एउटा एक दबाई चक्की दिएर मन्साको कब्जियत निकालेको छु मैले। ए मन्सा, मन्सा यहाँ आइज। ए हो, ठिक छ ठिक छ, चल चल। ओके बाबु राजा, राम्रोसँग बसेँ हाँ, अब जान्छु, टेन्सन नले, म चिलाक्समा बस।
Okay okay okay.
ल यता सुन, यो पैसा निकाली भने मलाई कसम खा,
कसम।
उतापट्टि यो पैसाबाट त 10,000 रुपियाँ, धेरै भन्दैन म तँलाई, 10,000 रुपियाँ त्यहाँ दाङमा गौशाला गाई साई राख्ने ठाउँ हुँदैन गौशाला, त्यहाँ गाई राख्ने ठाउँ गौशालामा गएर त चारा खिलाउँछ है भनेर मलाई वादा गर।
खिलाउँछु खिलाउँछु चारा।
कसम खा, कसम खा, मेरो कसम खा दा, मेरो पैसा निकालिदिएछ, म यसबाट गौशालामा गएर चारा खिलाउँछु,
कसम कसम। पैसा यो बाटो निक्लेपछि गौशालामा गएर यसो गाईलाई यसो दाना पानीहरू होइन, यसो ल्याएर बराइन भुसहरू खिलाउँछु।
चारा खिलाउँछु, चारा खिलाउँछु भन्। ओके ल चल, राम्ररी बसे ल।